म आज कथा सुनाउँछु, हुत्त नफाल्नु होला। यो कथा को कोले सुन्नु भए? सुन्नेहरूले चाहिँ कमेन्ट लेख्न नबिर्सिनु होला है, लाइक कमेन्ट दिनलाई अल्छी नमान्नु होला है। अनि सुनिसकेपछि अनि अरूले चाहिँ नसुन्नेले चाहिँ सुनिसकेपछि चित्त बुझे लाइक कमेन्ट गर्नु होला, चित्त नबुझे हुत्त धकालिदिनु होला है। एकादेशमा एउटा दाजुभाइ थियो अरे है। दाजु एकदमै बाठो, भाइ लाटो सोझो है। अनि दाजु भाउजू नै बाठा, दाइको बिहा पनि भएको बाठा, दाजु भाउजू नै बाठा थियो अरे, भाइ सुधो लाटो। अनि त्यहाँबाट चाहिँ एक दिन दुई दिन हुँदै गयो, एकदमै भाइलाई हेला गर्न थाले अरे होइन। त्यो भाइले अब काम नै गर्न नसक्ने, लाटो सुधो, काहीँ जान नसक्ने, एकदम सुधो। मार चाहिँ दाजु भाउजूले एउटा टिरिक अप्नाएछन् रे क्या। चिया नि छ साथीहरू, खान्छु ल, खाएँ ल। दाजु भाउजूले एउटा ट्रिकै एउटा मनमा एउटा कुरो अप्नाएछन् रे, यसलाई लर चाहिँ बरु एकतिर लर बाटा, एकतिर लर ठाउँमा माग्ने ठाउँमा लर छोडिदिनु पायो नि बल्ल हामीलाई ढुक्क हुन्थ्यो, केही गर्न नसक्ने यो के गुवादे भनौँ न लाटो, यसलाई के सधैँ के खुवाएर पाल्न सकिन्छ, यसलाई सधैँ खुवाएर काम न दामसँग भनेर चाहिँ टिरिक अप्नाएर चाहिँ दाजु भाउजू र दाईले पिट्दै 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 पिट्दै, अब त्यो लाटो सुधो कति पिटेर राखेको थिएँ है, पिट्दै पिट्दै लर चाहिँ बिच बाटामा लर छोड्दैछन् रे चोकमा है। बाटा लर छोड्दैछन् रे। छोडेपछि उनीहरू घर आए, आनन्दले बसे घरमा होइन। उताबाट शिव पार्वती घुम्दै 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 आए अरे होइन, भगवानहरू घुम्दै घुम्दै आएको थिए। अनि शिव चाहिँ अगाडि अगाडि जान खोज्दै हुनुहुन्थ्यो अरे, पार्वतीले रोकिन्थे, हेर्नु न त्यो बाबु कस्तो रोको, कस्तो रोको छ, के भएर रोयो, लो न सोधौँ न भनेपछि अब उसले लाटो हिसाबले भन्यो होइन, यस्तो यस्तो भनेपछि शिवले तिनवटा बुटी दिनुभएछ अरे है। तिम्रो मनले जे जे सोचेर फाल्छौ तिम्रो त्यो सबै कुरा भरिपूर्ण हुन्छ, जे जे मनले सोचेर फाल्छौ त्यही त्यही फाला है, त्यसरी फाला है, तीन कुरा सम्झेर फाला भनेछन् रे। एउटा चाहिँ म यस्तो लाटो यस्तो सोझो छु, म टाठो हुँ भनेर फालेछ अरे है। भने जस्तो एकदमै दामी एकदमै बाठो भएर निस्क्यो अरे होइन। अनि अर्को बुटी चाहिँ यसरी धन सम्पत्ति होस् भनेर फालेछ अरे, एकदमै धन सम्पत्ति भएछ अरे। अर्को बुटी चाहिँ थर्ड बुटी चाहिँ के भनेर फालेछ अरे नि, बिहा भएर भनौँ न घर परिवार अरगज्ज होस्, परिवार अब भनौँ न भनेर फालेछ अरे। भने जस्तो तिनवटा बुटी एकदमै राम्रोसँग उसले सोचेर फालेको कुरो सबै पुग्यो होइन, एकदमै भरिपूर्ण भयो। अनि ऊ मजाले अरगज्ज भएर बस्यो। ताई भाउजू नि अब बिर्स्यो भनौँ न, अब आफ्नै आफ्नै संसारमा रमायो बिचरा होइन। एक दिन त दाजु भाउजू घुम्दै घुम्दै आएछन् रे। घुम्दै घुम्दै आउँदाखेरि त्यही देवरको घरमा परेछन् रे है, त्यही भाइको घरमा परेछन् रे। अब भाइ त्यस्तो लाटो थियो, त्यति बाठो भइगयो नि, त्यस्तो अरगज्ज भएर बसेको छ भाइ, ओहो भनेर चाहिँ दाजु भाउजू खुसु खुसु हुँदा हुँदै सोधेछन् रे, के भएर त यस्तो भइस् भन्दाखेरि, दाई भाउजू मैले केही काम गर्न सकिनँ, केही म टाठो भइनँ होइन, मैले केही गर्न सकिनँ, सधैँ म खानको पृथ्वीलाई भार जस्तो भएँ तपाईँहरूको अगाडि होइन, तपाईँहरूले म काम न दामको लागि खुवाउन नि खोज्नु भएन, हेला गर्नुभयो, लर यसरी फाल्नुभयो बिच बाटामा, मलाई चाहिँ भगवान्हरू घुम्दै घुम्दै आएर यसरी बुटी दिएको थिएँ, म यस्तो भएँ भनेर भनेछ अरे होइन भाइले। भनेपछि त उनीहरूलाई त डाहा भयो नि है, एकदमै डाहा भएछ अरे है। यामा हो भाइ, हेर्नु देवर बाबु तपाईँ यस्तो भएर बस्नुभएको, हाम्रो हालत त्यस्तो छ, त्यसो भए हामीलाई पनि पिट्दै पिट्दै लर त्यहीँ राखिदिनु नि त भनेर भनेछ अरे है। भनेछन् रे, हामीलाई पनि जस्तो तपाईँको हालत त्यस्तै गरेर लर राखिदिनु त भनेछन् रे। मान्नै पर्यो दाईको वचन, दाई भाउजू वचन मान्नु परेन, उनीहरू पनि धन्नादी हुन्छन् भने त गरिदिनु पर्यो नि, दाजु पापी भयो भने आफू पापी हुन त भएन नि त है। मारा चाहिँ पिट्दै पिट्दै लर त्यसरी नै जहाँ उसलाई छोडेको थियो त्यहीँ लर छोड्दैछन् रे है। त्यो भाइले छोडेछ अरे क्या पिट्दै पिट्दै लर। नभन्दै भगवान्हरू घुम्दै घुम्दै आए, फेरि पनि घुम्दै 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 आएपछि फेरि पार्वतीले जिद्दी गरिन्, लो न तिनीहरू किन रोए, के भयो भनेर जिद्दी गरेपछि भगवान् शिव फर्किनै परेन। अनि गएर सोद्धाखेरि देवरले यस्तरी अपहेलना गरो, यसो गरो, हामीलाई पिटेर ल्याएर आएको छु हो, यस्तो गर्यो, अँ ठिकै छ नि त, ल तिनवटा बुटी, यो तिनवटा बुटी दिन्छु, तिमीहरू दुइटाले मिली मिली बाँडेर फाल्नु नि, फेरि तिमीहरूको बुढाबुढीले झगडा नगरिकन एकदमै मिलेर फाल्नु है भनेर शिवले बुटी दिनुभयो, बुटी दिनुभएछ अरे। हस् भनेर मक्ख परे होइन, तिनवटा बुटी लिएर घर गए। घर गएपछि त्यो बुटीमा झगडा पर्न थाल्यो है अब बुढाबुढीको। बुढो भन्ने म फाल्छु ले त्यो बुटी भन्ने बुढो, बुढी भन्ने पहिला म फाल्छु क्या यो बुटी भन्ने बुढी है। द्वन्द्व पर्यो, द्वन्द्व पर्यो, द्वन्द्वै पर्यो, बुढाबुढीको मारामारै होला जस्तो भयो अरे होइन। त्यसपछि बुढालाई त मारा रिस उठ्यो नि, अलिकति बढी त श्रीमान नै बढीलाई छिटो रिस उठ्छ नि त होइन, जसको नि मारा रिस उठेर चाहिँ त्यो एउटा बुटी चाहिँ घन्टै सित भनेर फालेछ अरे है। ए मेरा भगवान, घन्टै घन्टा तर्ल्याङ र तुर्लुङ बुढाबुढीको जिउभरि घन्टै घन्टा बोक्नै नसक्ने घन्टा, शरीरैभरि घन्टाङ र गुन्ड्रुङ घन्टा बजे शरीरभरि। अब हो त हे रामहरि, हिँड्नै नसक्ने भयो त्यो घन्टाले, अब त्यो घन्टा फाल्न परेन, पर्यो नि। त्यसपछि ओहो एउटा बुटी सकिहाल्यो, अनि अर्को बुटी, ए प्रभु भगवान, ए भगवान, ए प्रभु, यो घन्टा सबै हराएर जाओस् भनेर फाल्यो है। फेरि बुढीले, बुढाबुढी दुईटा गयो नि त, एउटा बुढाले फाले, एउटा बुढीले फाले। फेरि पछि हरे शिव शिव भन, त्यो घन्टा त चौटा चौटा मासुको त यत्रो यत्रो खाल्टा खाल्टा भएर चौटा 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 भएर लुछेर त्यो घन्टा गएछ अरे है। गयो नि घन्टा त। अब शरीर कस्तो भयो होला त्यो घन्टा चौटा चौटा भएर गएपछि। दुईटा बुटी सक्यो, अनि तेस्रो बुटी अब के भनेर फाले त है। तेस्रो बुटी चाहिँ हाम्रो शरीर जस्ताको तस्तै होस् भनेर फाले रे। भनेपछि शरीर जस्ताको तस्तै भयो, तिनटा बुटी नि सक्यो। भनेपछि जस्तो दृष्टि त्यस्तै सृष्टि, जस्तो कर्म ल्याए त्यस्तै खाने। पहिला चाहिँ आफूले भाइलाई त्यस्तो गर्यो होइन, अनि फेरि पछि लोभ गरेर पहिला राम्रो कर्म गरे पछि राम्रो हुने हो नि त। पहिले राम्रो कर्म गरे होइन, लोभ गरेर भयो त। त्यही भएर अर्काको लोभ गरेपछि भ्रष्ट हुन्छ है, अर्काको लोभ गरेपछि भ्रष्ट हुन्छ। फलानुले कमायो, फलानु उँभो लायो म भन्दा, यो कसरी हुने होला, त्यसको जस्तै म पनि हुन पाएँ भनेर डाहा गर्ने चाहिँ राम्रो होइन क्या। भने आखिर तेस्रो बुटी फाल्दा त्यस्तो भयो रे। भनेपछि कस्तो लाग्यो? सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, वैकुण्ठको बुढीलाई रुद्राक्षको माला। फेरि अर्को कथा, आज यो कथा लिएर आएँ, भोलि अर्को कथा लिएर आउँछ है। फेरि भोलि अर्को कथा भन्दाखेरि तातो मुखमा आइजाला। कस्तो लाग्यो साथीहरू मेरो कथा, कस्तो लाग्यो?